आज हामीले पुरस्कारबाट सम्मान गर्ने व्यक्ति सावित्री श्रेष्ठज्यू र उहाँका आमा बाबु र आदरणीय उपस्थित दाजुभाइ दिदीबहिनीहरू, सबभन्दा पहिला म इन्सेकको तर्फबाट, म आफ्नो तर्फबाट पनि यहाँहरूलाई आफ्नो बहुमूल्य समय दिएर यो कार्यक्रममा शोभा बढाइदिनु भएकोमा म यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। साथै हाम्रो अध्यक्ष महोदयले धेरै कुरा यहाँहरूलाई बताइसक्नु भएको छ, त्यो पनि मैले यसको चाहिँ अध्यक्ष भएको हुनाले, यो कमिटी भएको हुनाले यो कसरी कमिटी गठन भयो, कसरी आयो, त्यसबारेमा म केही निवेदन गर्न चाहन्छु। यो उहाँले भनिसक्नु भएको छ, प्रकाश मानवाधिकार जो उहाँ प्रजातन्त्रको लागि, उहाँ लोकतन्त्रको लागि, मानवाधिकारको लागि, जुन बेला नेपालमा लोकतन्त्र नै थिएन, प्रजातन्त्र नै थिएन, त्यो बेलादेखि उहाँहरूले हाम्रो सुशील सर प्रकाशज्यू उहाँले लागिराख्नु भएको थियो र के अरे प्रजातन्त्रको पुनर्स्थापना भयो। त्यसपछि चाहिँ उहाँ निरन्तर रूपले मानवाधिकार र प्रजातन्त्रको लागि आफै काम गरिराख्नु भयो। उहाँको इतिहास के छ, कस्तो छ, हाम्रो संस्थापक अध्यक्षजीले बताउनुहुन्छ। तर उहाँको सम्मानमा हामी 2051 सालदेखि नै यो प्रकाश मानवाधिकार पुरस्कारको हामी स्थापना गरेका हौँ। र हामी गर्दाखेरि के छ भने कुनै पनि जात, धर्म, व्यवसाय अथवा राजनीतिक दलबाट प्रेरित नभएर, बायस नभएर हामी मानवाधिकार र प्रजातन्त्रमा, सामाजिक न्यायमा लागि जहाँले योगदान गर्नुभएको छ उहाँलाई हामी सम्मान गर्दै आएका छौँ। अहिलेसम्म यहाँहरूलाई म निवेदन गर्न चाहन्छु कि हामीले यति चाहिँ सम्मान गऱ्यौँ, पुरस्कार गऱ्यौँ, तर कुनै मिडियाले, कुनै व्यक्तिले हामीप्रति अहिलेसम्म कुनै प्रश्न उठेको छैन। यही सन्दर्भमा 2069मा हामीले कार्यकारीको बोर्डको बैठक बसेको थियो हाम्रो अध्यक्षजीको अध्यक्षतामा, र हामीले एउटा कमिटी गठन गऱ्यौँ। कमिटीमा म, भूतपूर्व महासचिव कुन्दनजी र रक्षाजी तीनजना हामी बस्यौँ र बसेर हामी मेचीदेखि महाकालीसम्म हाम्रो आफ्नै संस्थाको नेटवर्क छ, अरूहरूसँग पनि सोधेर हामी नामाङ्कनहरू सङ्कलन गऱ्यौँ। कसलाई दिने राम्रो हुन्छ, उहाँ यस वर्षमा कसले योगदान गर्नुभएको छ राम्रोसँग लोकतन्त्रको लागि, मानवाधिकारको लागि, सामाजिक न्यायको लागि हामी धेरै चाहिँ के छ भने नामहरू चाहिँ हामी पायौँ। उहाँहरूको पनि एक से एक चाहिँ योगदानहरू छ, तर सबै मध्येमा कसै न कसैलाई एकजनाले चुन्नु, हामीले छान्नु पर्ने। हामीले छान्नु पर्दा अरूलाई हामी चाहिँ क्रमशः सम्मान गर्ने नै छौँ, तर यसपालि हामीले के गर्यौँ भने सावित्री श्रेष्ठजीलाई हामी चाहिँ बोर्डले चाहिँ सिफारिस गर्यो, कमिटीले सिफारिस गर्यो र हाम्रो बोर्डले चाहिँ के भने निर्णय गर्यो। मैले उहाँको बारेमा धेरै कुराहरू भन्नुपर्ने पनि छैन, मेरो अध्यक्ष महोदयले धेरै कुरा भनिसक्नु भएको छ, तर म एक दुईटा कुराहरू के भन्न चाहन्छु भने म उहाँको आमाबाउलाई सम्मान गर्न चाहन्छु कि आज उहाँले नेपालमा प्रजातन्त्रको लागि, मानवाधिकारको लागि, सामाजिक न्यायको लागि र नेपाली दाजुभाइ दिदीबहिनीको अधिकारको लागि उहाँले आफ्नो छोराछोरीले अथक प्रयास मात्र गर्नु भएन, बलिदान पनि गर्नुभयो। त्यसकारण म उहाँको आमाबाउलाई म इन्सेकको तर्फबाट उहाँलाई उच्च सम्मान गर्न चाहन्छु। उहाँले पढ्नुहोला त्यो किताबमा उहाँले आफूले जिन्दगीमा भोगेका कुराहरू कसरी गर्नुभएको छ। अहिले पनि राज्यले जुन प्रकारले दण्ड दिनुपर्ने थियो, राज्यले आज दण्डविहीनता भएको छ। राज्यको प्रमुख प्रमुख काम भन्छन्, राज्यको उत्पत्ति भन्छन्, त्यो सबभन्दा पहिला चाहिँ के छ भने ह्युमन सिक्युरिटी हुन्छ, मानवको सुरक्षाको लागि हो। बलियोको विरोधमा असहाय कमजोरलाई सुरक्षाको लागि नै राज्यको उत्पत्ति भएको हो। तर उहाँको किताबमा र उहाँले चाहिँ जुन व्याख्या गर्नुभएको छ, हामीले के देख्या भने आज राज्य कमजोरहरूको सुरक्षा गर्ने होइन कि बलियाहरूको सुरक्षा गर्नु परिरहेको छ। अर्थात् आज राज्यमा विधिको शासन कहाँ छ तपाईहरुलाई चाहिँ यहाँहरूलाई विदितै नै होला। त्यसै कारण म एउटा निवेदन गर्न चाहन्छु, यो इन्सेकले प्रजातन्त्र के लोकतन्त्र भनौँ, मानवाधिकारको लागि, हाम्रो मानवको रक्षाको लागि अहिले होइन, जुन जुन बेला आन्दोलन भएको छ, शान्तिपूर्ण अहिंसात्मक रूपमा चाहिँ आन्दोलन गरेर नेपाली दाजुभाइ दिदीबहिनीहरूको अधिकारको रक्षाको लागि आफ्नो तर्फबाट पनि विशेष योगदान गर्नुभएको छ। मैले भन्ने गरेको छु, मलाई हिंसामा विश्वास पनि छैन र तपाईँ उहाँलाई भन्छु, यदि तपाईँले मान्छेलाई क्रिएट गर्न सक्नुहुन्न भने तपाईँले मान्छेलाई डिस्ट्रोय गर्ने तपाईँलाई नैतिक अधिकार छ कि छैन? तपाईँलाई कसले अधिकार दिएको? तपाईँले कुरा सोच्नु भएको छ? आज उहाँ सावित्रीजीको घर परिवारमा उहाँको आमा बाबुको आज उहाँले कसरी चाहिँ छोराछोरीहरूलाई चाहिँ गर्नुभएको होला, कति दुःखले गर्नुभएको होला र उहाँको सन्तानलाई, उहाँको चाहिँ परिवारलाई भोलि के हुन्छन् त्यसको बारेमा पनि तपाईँहरूले सोच्नुहोस्। त्यसकारण हामीले ठुलो कुराहरू त गर्न सकेनौँ, तर के हो भने यो नगद पुरस्कार चाहिँ 50,000 हो र सम्मान पत्र हो र यो इन्सेकको एउटा प्रतीकको चिन्ह रहेको छ। मानिसहरूले भन्ने गरेका छन्, सम्मानको कुनै मूल्य हुँदैन, पुरस्कारको कुनै मूल्य हुँदैन। आज इन्सेकले उहाँलाई जुन प्रकारको हामी सम्मान गरेका छौँ, यो कमै रकम भए तापनि यो रकम चाहिँ के हो भने आज मेचीदेखि महाकालीसम्म आज दाजुभाइ दिदी बहिनीहरू, चाहे पहाडका होस्, चाहे मधेसका होस्, चाहे हिमालका होस्, आज उहाँहरूले यो कुरा सुन्नुहुन्छ र यो कुरा चाहिँ उहाँलाई हामीले इन्सेकले उच्च मूल्याङ्कन गरेको। हुन त उहाँले, मैले अब 2 मिनटमा सकाउँछु, सामाजिक न्यायको लागि गर्नुभएको छ, पढ्नुभयो होला, यहाँ पनि लेखिया छ, तर सामाजिक न्याय जहिले पनि वर्गमा आधारित हुन्छ। 2000 हाम्रो 12 बुन्दे सहमतिमा पनि सामाजिक न्यायको कुराहरू भएको छ। 12 बुन्देमा हामीहरू सामाजिक न्यायको कुरा गरेका छौँ, तर हामीले के गर्यौँ, जब 12 बुन्दे सहमति भयो हामी वर्गको कुरा छोड्यौँ र जातिको कुराहरू बढी बढ्यो। विश्वमा जहाँ पनि हो, चाहे ब्रिटेनमा होस्, चाहे अमेरिकामा होस्, चाहे नेपालमा हो, राजनीतिक दलको वर्गको आधारमा, क्लासको चाहिँ बेसिसमा चाहिँ हामी गर्छौँ। राजनीतिक दल खुल्छन्, त्यो क्लासमा हुन्छन्, हामी इलेक्सनको बेला मासमा जान्छौँ, इलेक्सन सकेपछि हामीले क्लास पनि छोड्छौँ, मास पनि छोड्छौँ र हामी कास्टमा जान्छौँ। यो नै हाम्रो ठुलो विडम्बना हो र इन्सेकले जुन कुराहरू गरिरहेछन्, हामीले कुनै जात, धर्म, व्यवसाय बाहेक लोकतन्त्रको लागि, मानवाधिकारको लागि र यसमा सबै मान्छेहरू अटाउनको लागि गरिरहेको छ। आज राज्य विरुद्ध इन्सेकले, आज राज्य इतर पक्षले जुन आज हत्या हिंसामा लागेको छ, हाम्रो इन्सेकका साथीहरूले चाहे मेचीदेखि महाकाली तराई, चाहे होस्, चाहे हिमालमा, चाहे पहाडमा हो, उहाँले आफ्नो जिन्दगीको एउटा चुनौतीको रूपमा राखेर चाहिँ लोकतन्त्र र प्रजातन्त्र र यो चाहिँ जातीयभन्दा राष्ट्रियता ठुलो भनेर उहाँले लागिराख्नु भएको छ। त्यसकारण म के भन्न चाहन्छु भने यो पुरस्कारको उच्च मूल्याङ्कन गर्दै आदरणीय दाजुभाइ दिदीबहिनीलाई म के भन्न चाहन्छु भने इन्सेकले जुन कार्यक्रमहरू गर्दैछन् यसका प्रो एन्ड कन्सहरू जुन छ यहाँहरूले पनि आफ्नो धारणाहरू राख्दै र यसलाई चाहिँ कसरी बलियो पुर्याउने हो, इन्सेकलाई बलियो मात्र होइन कि इन्सेकलाई माध्यमबाट प्रजातन्त्र भनौँ अथवा लोक अङ्ग्रेजीमा डेमोक्रेसी नै भन्छन्, यसलाई हामी अगाडि कसरी लाने हो र आगामी निर्वाचनमा पनि इन्सेकले जुन भूमिका खेल्छन्, इन्सेकको भूमिका के छ भने संविधान कुनै जाति, धर्म, व्यवसायको बन्दैन, संविधान नेपालको लागि बन्ने हो, नेपाली दाजुभाइको लागि बन्ने हो। त्यसकारण यसको लागि दुई तिनवटा कुराहरू छन्, सङ्घीयता, शासकीय स्वरूप र त्यसपछि के भन्छन् यो निर्वाचन प्रणाली इत्यादि कुराहरूमा एउटा सहमति गरेर जाउँ। यदि गएन भने यदि जनमत सङ्ग्रहबाट यसलाई चाहिँ कुनै निर्णय गर्न सकिन्छ, यसलाई गरौँ र आगामी दिनहरूमा शान्ति, संविधान, शासकीय स्वरूप र सङ्घीयतालाई कसरी स्थिरता ल्याउने र नेपालका हाम्रो आगामी हाम्रो सन्ततिहरूले, हाम्रा छोराछोरी आगामी सन्ततिहरूले अब युद्ध होइन, अब हिंसा होइन, उहाँहरूले चाहिँ के छ सामाजिक सामञ्जस्यता ल्याएर समाजमा सहिष्णुता ल्याएर राष्ट्रिय अखण्डता, सम्प्रभुता र एकतालाई अगाडि बढाउँदै विकासको कुराहरू कसरी गर्ने हो यसबारेमा सोचौँ, यहाँहरूले सोचौँ र इन्सेकले पनि यसमा अथक प्रयास गरिरहेछ। यहाँले पढ्नुभयो होला।
इन्सेका प्राचीहरू पनि निस्किन्छ, इन्फर्मल निस्किन्छ। यो सधैँ यो बारेमा चाहिँ मार्जिनलाइज ग्रुपहरू छन्, महिला, मधेसी, जनजाति इत्यादि सबै कुराहरूलाई, यो सबै कुराहरूलाई चाहिँ अगाडि लिएर जाँदैछन्। र अन्तमा भन्ने हो भने आज एउटा खुसीको कुरा हो, आज हामीले एकजना महिलालाई नै हामी पुरस्कार वितरण गरेका छौँ र आजका प्रमुख अतिथि पनि हाम्रो महिला नै हुनुहुन्छ। आज नेपालमा 50% महिलालाई हामी एउटा ठुलो योगदान के अरे हामी सम्मान गर्दैछौँ। र यहाँहरू हेर्नुहोला, यो मञ्चमा चाहिँ 50% होइन, मोर देन 50% महिलाको नै उपस्थित छ। त्यसकारण चाहिँ यहाँहरूले पनि हेरिदिनु भयो भने र यो इन्सेको चाहिँ यो गरेकोमा मलाई पनि खुसी लागेको छ, यहाँहरूलाई कस्तो लाग्यो होला। यो भन्दै म आगामी दिनहरूमा नेपालमा शान्ति, संविधान र शासकीय स्वरूप र सङ्घीयता होस्, मुलुकमा शान्ति र स्थिरता कायम होस्, हाम्रा सन्ततिहरूले विकासको कुराहरू, समन्वयका कुराहरू, सम्प्रभुताका कुरा, राष्ट्रिय अखण्डता, एकतालाई पुनः यसलाई बलियो पारौँ। यही भन्दै म यहाँहरूसँग बिदा हुन्छु। धन्यवाद, नमस्कार।